भाउजूहरू अलरेडी गइसक्नु भएको छ, मलाई पर्खिराख्नु भएको छ। म दिदीकोमा बसेको थिएँ, दिदीकोबाट पठाउमा म जाँदैछु टेम्पलतिर। मैले बिचमा थोरै कट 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 गर्दै गर्दै भिडियोहरू बनाएको छु। देखाउन सक्नेसम्म हामी पशुपतिको एरियामा आइसकेका छौँ। यहाँ थोरै जाम छ, फेरि जाम बल्ल बल्ल खुल्यो। हामी पशुपतिभित्र छिर्दैछु म। पठाउले गर्दा चाहिँ एकदमै सजिलो भएर रहेछ कि काठमाडौँमा ठ्याक्कै पठाउ एप्स डाउनलोड गर्यो अनि कहाँ जाने जाने ठाउँ थिच्ने बित्तिकै पठाउले एकैछिनमा कल गरिहाल्दो रहेछ। उहाँलाई म एउटा भिडियो बनाउँछु ल भन्दाखेरि हुन्छ भन्नुभयो। पठाउलाई छोडेर म भित्र निस्किसकेको छु। अब भित्र जानको लागि मलाई फुलपाती चाहियो। एकजना
कसरी हो यो? कसरी त्यो कसरी?
300 पर्छ, सादा लागि 200 पर्छ, 200 पर्छ।
कसो अरे?
चन्दनमाला राखेर कि।
यो चाहिँ कति? यो चाहिँ कति हो?
300, हजुरलाई पनि 300 फिर्ता। यसमा बोली गरेको बेला गएर बुझेर मलाई दिनु।
डिस्काउन्ट हुँदैन? ल दिनु, ल।
सबै कुरो हुन्छ बहिनी।
सबै हालिदिनु ल। भिडियो बनाएँ है, नरिसाउनु।
म तपाईँलाई डाली पनि राम्रो हालिदिएँ।
ल, मैले यहाँ बिर्सेँ भने पूजा गरेर आउँदा
131
13 1331 पनि हो तपाईँकै?
133 131।
ए, सबै मिलाएर हालिदिनु है, चिताएर सबै पुग्ने गरी मेरो। हस्, उहाँले सबै रीति पुरा गरिदिँदै हुनुहुन्छ। यति भएपछि मलाई पशुपतिनाथले रक्षा गरिहाल्नुहुन्छ। हस्, thank you so much दिदी, म यो पूजा गरेर आइहालेँ है।
निस्केँ अनि कस्तो मजाले परेवा उडिरहेको रहेछ, त्यो फोटो थोरै क्लिक खिच्न पाएँ। चप्पल राख्ने अहिले सजिलो रहेछ कि तपाईँको एउटा उसमा राख्न दिएर अनि त्यहाँनिर टोकन पाइँदो रहेछ। अनि त्यहाँ राखेर चाहिँ म भित्र छिरिसकेपछि थोरै अगाडिबाट भिडियो बनाएँ। यहाँबाट भित्र उस राम्रो सिन देखेको छ, हेर्नु न। पशुपति भन्ने बित्तिकै भित्र पस्ने बित्तिकै अर्कै आनन्द आउने कि। जाँदैछु अगाडि, मान्छेहरू पनि हुनुहुन्छ, भिडियो बनाउँदैछु। कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लाग्ने भिडियो बनाउन मन पनि पर्ने। अनि थाहा नपाए यस्तो गर्दै आफै बनाउँछु। पशुपति मन्दिरभित्र पस्ने बेलामा चाहिँ अलिक परसम्म खिचेको छु, त्यहाँदेखि भित्र फोटो खिच्न पाइन्न। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँदेखि अलिकति अगाडिदेखि फोटो बन्द गराएको छु। त्यहाँ लेखिया पनि छ अगाडि, हेर्नु त। त्यस पछाडि मैले छोडिदिएँ अनि भित्र गयौँ, पूजा गऱ्यौँ। पूजा गरिसके पछाडि बाहिर निस्क्यौँ हामी।
फाइनली मेरो भ्लग सुरु भयो।
अनि त्यस पछाडि फाइनली फेरि भ्लग बनाउनको लागि भाउजूहरूसँग आएँ।
भाउजू हुनुहुन्छ, जेठी भाउजू, माइली भाउजू, यता दादा हुनुहुन्छ।
उहाँ चाहिँ मेरो जेठी र माइली भाउजू, जेठो दादा हुनुहुन्छ।
भित्र भ्लग बनाउन पाइएन, त्यही भएर बाहिर भने छोड्नु हुँदैन भन्ने सिद्धान्त।
उहाँहरूसँग धेरै समय रमाइलो गरियो। टिका लगाइदिँदै हुन्छ दुईटी भाउजूले नै एकैचोटि नन्दलाई। अनि त्यस पछाडि चाहिँ अब यहाँनिर मैले के गर्छु भन्दा
हो त्यही 10 रुपियाँ दियो न दुईवटा भाउजूबाट, हजार हजारको नोट।
अब यहाँ राम्रो राम्रो राम्रो। यो अब कता कता फर्किने त सबै थाहा छ हाम्रो भाउजूलाई, त्यही भएर
फेरि हामीले टिका लगायो अरे। हामी पूजासुजा गरिसके पछाडि बाहिर निस्क्यौँ, हामीले फोटो खिच्यौँ केही समय।
फाइनली टिका लगायो अरे हामी।
फोटो खिच्दै गरेको भिडियो पनि बनाइदिनु भएछ दादाले, त्यो पनि पोस्ट गरेँ। त्यस पछाडि फेरि भाउजूलाई मैले, भाउजू म सिङ्गल फोटो मेरो यसरी भिडियो बनाइदिनु भने, अनि उहाँले भिडियो बनाइदिनु भयो। भिडियोबाट नमस्ते गर्छु, सबैको चिताएको कुरा पुगोस्।
फाइनली फोटो खिचिरहेको छ। मुख नधोए जस्तो, मुख नधोए जस्तो देखेको रहेछ, तर मुख चाहिँ धोएको छ।
प्याकिङ स्याकिङ केही बाँकी छ भने सकिहाल्नु पऱ्यो, खाना खाने आउने सामान बोक्ने कुदिहाल्ने।
उडिहाल्ने।
विशेष दादाहरू चाहिँ थाइल्यान्ड जानको लागि आउनुभयो। उहाँहरू 1 विकको टुर छ दादाहरूको। अनि दादाहरूले चाहिँ मलाई तँलाई सुटकेसमा लान्छौँ नि त, अलिक खाली हुँदैछ भन्दै हुनुहुन्छ। त्यो भिडियो भएन। अनि जाने बेलामा, फर्किने बेलामा चाहिँ प्रसादी पनि त्यो दिदीको बल्ल बल्ल प्रसाद भेटेँ क्या, धन्नै कन्फ्युज भएँ।
भ्याउँदैन भन्नु। धेरै छिटो यहाँ हुँदो रहेछ भिड।
अनि दिदीलाई भन्दैछु लिएँ। अनि त्यस पछाडि अलिअलि फुलमालाहरू लिएर त्यहाँबाट हामी
झनै झुक्किन।
होइन, मैले अब अगाडि बढाएको मान्छे हो, हुन पनि सक्छ, नहुन पनि सक्छ।
अँ
यसले फेरि हाँस्दै
मैले पनि त्यही भनेको क्या, मैले पनि त्यही भनेको।
दाजु भाउजूको टक्कर।
ठ्याक्कै पऱ्यो।
भाउजू तपाईँलाई त केही छैन नि?
भने भन्नु है। हिजोदेखि सुरु हो। ल ठिकै छ।
मन्दिर सकिसके पछाडि चाहिँ हामी दिदीलाई भेट्न आएका छौँ। धेरै पछि दिदीसँग भेट भएको।
हेलो दर्शन दिदी, दर्शन।
दर्शन दिदी के छ खबर भन्दैछु म पनि। सबैजना बस्यौँ।
मेरो दिदीको सपमा आइपुगेँ
अनि भाउजूले चाहिँ फोटो खिच्नुहुन्न, दुईजना यत्रो दिनपछि भेटेको भन्दै हुनुहुन्छ।
फाइनल्ली। ए हो,
कस्तो नखिच्ने भन्दै अँगालो मार्दैछौँ।
गर्नुपर्छ नि, आफै। ल बल्ल बल्ल भेट भयो क्या, बल्ल बल्ल भेट भयो क्या।
अनि सेम सेम ड्रेस भन्दै आउँदै हुनुहुन्छ भाउजू पनि। म चाहिँ के कम भन्दै अर्को भाउजू पनि अब आउँदै हुनुहुन्छ।
म
दादाले खिच्नु खिच्नु धेरै पछि नन्द भाउजू दिदीहरूसँग भेटघाट भयो, खुसी लाग्यो।
कति दिनमा भेट भयो भने।
फाइनल।
हामी दिदीको पसलमा आइसकेको छौँ नरिवल प्रसाद खान तम तयार। दादाको मेहनत हेर्नु यहाँ।
लु पहिले तिमी यो चाख।
तपाईँहरूलाई काठमाडौँमा साडी कुर्ता, साडी होइन है, कुर्ता लुगाहरू चाहिएमा चाहिँ मेरो दिदीलाई सम्झिनु होला।
राम्रो चाहिँ केही छैन अहिले।
लु
त्यसो 10 बजे उहाँ एयरपोर्टको पुगिसक्नुपर्छ अरे। Have a safe journey दादा भाउजूहरू, राम्ररी जानु, राम्ररी घुमेर आउनु, इन्जोय गर्नु। ल झोला यो
इन्जोय त यस्ता गर्नु गाह्रै होला जस्तो लागेन कि।
होइन होइन, ल have a safe journey, bye bye. Airport छोडेर
हामी चाहिँ एयरपोर्ट छोडेर फर्किँदैछौँ भनौँ न।
फर्किँदैछ। हामी फर्किसक्यौँ, फर्केर हाम्रो गन्तव्य स्थलमा नै आइपुग्न आँट्यौँ है त। ल